नेकपा एकीकृत समाजवादी पार्टीमा यतिबेला महाधिवेशनको सरगर्मी बढेको छ। आइतबारबाट सुरु हुन गइरहेको महाधिवेशनमा पार्टीका अध्यक्ष माधवकुमार नेपाल पुनः नेतृत्वमा सर्वसम्मतिमा चयन हुने कसरतमा छन्। तर अध्यक्ष नेपाललाई टक्कर दिन पार्टीका सम्मानित नेता झलनाथ खनाल साथै महासचिव घनश्याम भुसाल पनि प्रतिस्पर्धामा देखिएका छन्। पार्टीभित्र सम्मानित नेता खनालले अध्यक्ष नेपालभन्दा फरक मत प्रस्तुत गर्दै आएका छन्। पार्टी सञ्चालन गर्ने क्रममा पार्टीका नीति, सिद्धान्त र विचारमा दुई नेताबीच मत भिन्नता र टकराव देखिँदा खनाल पनि अध्यक्षका लागि दावेदारी दिने मोडमा पुगेका छन्। नयाँ पार्टी बनाएपछि माधव नेपालले सशक्त नेतृत्व गर्न नसकेको, निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेको, सरकारमा रहेर पनि पार्टीको उपस्थिति देखाउन नसकेको भन्दै पार्टीका अधिकांश नेताहरू नेपालको विकल्पका खोजीमा छन्। साथै यही महाधिवेशन मार्फत समाजवाद सहितको राजनैतिक दस्तावेज पारित गर्नुपर्ने भन्दै खनाल नेतृत्वका लागि आकांक्षी देखिएका हुन्। पार्टीको दस्तावेजमा अध्यक्ष नेपालभन्दा फरक धारणा प्रस्तुत गर्दै आएका खनाल पनि प्रतिस्पर्धामा देखिँदा नेपाललाई पार्टीको नेतृत्व गुम्न सक्ने भएछ। दुई शीर्ष नेताबीच नेतृत्वका लागि रस्साकसी चलिरहँदा पार्टीमा नयाँ विकल्पका रूपमा महासचिव घनश्याम भुसाल नेतृत्वका लागि आकांक्षी देखिएका छन्। खास गरी पार्टीका दोस्रो पुस्ताका नेताहरूले भुसाललाई अध्यक्ष बनाउनु पर्ने मत बलियो बनेको छ। भुसाललाई नेतृत्वमा पुर्याउन जनसङ्गठनहरू परिचालन समेत भएका छन्। पार्टीका उपाध्यक्ष घनेन्द्र बस्नेतले महासचिव भुसाललाई अगाडि सार्न भूमिका खेलेको चर्चा छ। त्रिपक्षीय भिडन्त हुँदा सर्वसम्मतिमा नेतृत्व चयन हुने सम्भावना कम बन्दै गएको छ। नेता खनाल पनि सर्वसम्मतिमा नभए लोकतान्त्रिक विधि मार्फत प्रतिस्पर्धा गरेर नेतृत्व छनौट हुने बताउँछन्।
अब केही गर्दा भएन, हाम्रो बिचमा केही गर्दा पनि मिलेन। त्यो मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो हिँड्नुपर्छ कि पर्दैन? जवाफ त आएन। हो, लोकतन्त्रको बाटो हामीले हिँड्नुपर्ने हुन्छ। लोकतान्त्रिक विधिद्वारा हामी अन्तिम टुङ्गोमा पुग्छौँ।
पार्टीका एक पक्षका नेताहरूले भने माधव नेपालकै नेतृत्वमा एमालेबाट विद्रोह गरेर आएको हुनाले एक कार्यकाल नेपाललाई अध्यक्ष बनाउनु पर्ने बताउँछन्। संसदीय व्यवस्थामा पार्टीको अध्यक्ष पनि संसदबाटै भयो भने मात्र पार्टीको आकर्षण हुने भन्दै अध्यक्ष नेपाललाई अघि सार्नुपर्ने पार्टीका नेताहरूको भनाइ छ। महासचिव भुसालको नाम चर्चामा आए पनि पार्टी विभाजन हुँदा भुसालले विद्रोह गर्न नसकेको तर्क नेताहरूले गरेका छन्। साथै सम्मानित नेता झलनाथ खनालले गत निर्वाचनमा इलाममा हार बेहोरेकै कारण पार्टी राष्ट्रिय दल बन्न नसकेको आरोप लगाउँदै खनाललाई नेतृत्वको जिम्मा दिन नहुने तर्क गर्छन्।
दुईटा सानो सानो ढक र एउटा 1 क्विन्टलको ढक, दुईटा सानो सानो ढक मिल्दा 1 क्विन्टलको ढकलाई कुनै अर्थ राख्छ? 10वटा ढक एकतिर राख्दा पनि कुनै अर्थ राख्दैन। त्यसैले जो जो मिले पनि, जे जे गरे पनि सर्वसम्मत भयो भने माधव नेपालले बन्नुहुन्छ। यदि प्रतिस्पर्धामा आउनुभयो भने 10% एकातिर, 90% अर्कोतिर, अनि को चुनाव जित्छ? अनि त्यसमा पनि माधव नेपाल बन्नुहुन्न त।
पार्टीमा तिनैजना नेतृत्वको आकांक्षी देखिँदा नेकपा यसको महाधिवेशन रोचक हुने देखिएको छ। यद्यपि अझै पनि नेताहरूबीच सर्वसम्मतिमा नेतृत्व टुङ्ग्याउने बारे गृहकार्य भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।